अन्त राम्रै कुरा हो है, हामीलाई पनि भाग्यले साथ दिएको होला है। त्यो घाममा चाहिँ यस्तो घाम त बेसी त घाम त यतापट्टि मात्रै लागेको होला।
हुन्छ।
ए अनि उयो आज हामी घाँस कहाँ काट्ने नि?
उता पर काट्नुपर्छ।
त्यही भएर अस्तिसम्म त हाम्रो घाँस त थिएन त्यहाँ, मैले अस्ति हेर्दा।
आज चाहिँ छ कि छ होला, छ होला।
अँ होला होला, तर अस्ति हाम्रो कान्छीले काटेर ल्याएको त यति थियो, त्यो पनि बाख्राले खाएन, त्यत्तिकै गयो।
अन्त अहिले चाहिँ हामीले काटेको चाहिँ खान्छ कि
कच्चा मात्रै भुत्ते भयो नि।
अन्त।
ए यस्तो घाँसहरू हुँदा त नि मौसम पनि राम्रो, घाँस पनि राम्रो है।
अन्त।
तर यस्तो घाँस प्राय उयो बाख्राहरूले खाँदैन हौ।
अन्त।
हाम्रो त अस्ति कान्छीले योभन्दा राम्रो राम्रो क्या पर पर भित्रभित्रबाट ल्याएको अरे, भरे त केही गरेन, भरे बाख्राहरूले खाएन कि म त हत्तु भएछु त।
पर्छ न पर्छ।
आउ न हौ, यहीँ त छेउमा त छ नि यहाँ।
ल ल।
अनि आज त यति भए पुग्छ जस्तो लाग्यो, तर हुन्छ अलिकति काटौँ होला।
हुन्छ।
आज त यति मात्रै भयो होला। जाउँ अब फेरि काट्नु।
अब त जाउँ न हौ, भारी पुगिसक्यो।
अँ अब त्यस्तो स्याल जस्तो आमाले खाइदिनु त हाल्दा, हामीले त खाइदिन्छ। अब यतिले पुग्छ हौ, यति बेसी चाहिँ कसले उयो गर्छ र होइन?
अन्त।
बुझ्यौँ त, बुढियाले पनि के नै गर्छ त, यत्रो त होइन प्रपर्टी उसकै नाममा त्यो रोक न रोक, कर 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 कर।
हुन्छ।
मलाई पनि साह्रो है,
हुन्छ।
साह्रो त नहुनु नि हौ होइन चित्त।
मेरो त लड हो।
ला लडेछ पो तिम्रो त, आजको दिनै यस्तो होला हौ। अघि पनि मेरो लडेकै थियो हौ।
अन्त।
त्यो त नहुनु नि होइन, दिन पनि राम्रो हो नि, लकी मान्छेहरूलाई लकी भन्नु।
अन्त।
आयो कति साह्रो भारी हौ तिम्रो ब्यागको उयो त।
सघाउनुपर्छ।
पर्दैन पर्दैन, छोड्दै छोड्दै हिँड्दै गर न, तिमीहरूलाई कति साह्रो दुःख दिनु।
हुन्छ।
जाऊ जाऊ, म सजिलै गरी आएँ। अहिले त हाबेनीको त्यो हाबेनीले खाइदिई त हाल्छ अहिले हामीलाई। यति यति मात्रै ल्यायो तिमीहरूले त्यो सिसी हामीले त्यही माखानामा नै आइहाल्छ। उसको छोरा भने कहाँ कहाँ छ, दारू पिउनु गएको होला। पर्ख न, मेरो त्यो कर्मै खोटो होला हौ। यति साह्रो नहुनु नि त जिन्दगी पनि। त्यही यस्तो भयो भने त्यो धनी धनी मान्छेहरू हुन्छ नि, धनी धनी मान्छेहरू जस्तै हुनु नि होइन हाम्रो पनि जिन्दगी।
हुन्छ।
ए दिदी तपाईँ त हारिसक्नुभयो। ए यति साह्रो त यो बाख्राहरू त कति साह्रो मोटाएको हौ, यतिको मोटाउनु होइन दिदी। खानु पाएपछि त खाएकै खाएको गर्छ नि हौ, यिनीहरूले के नै गर्नु छ र। यिनीहरूको खानु पाएपछि खाएको खाएको, नखानु पाएपछि गएको गएको। म त भोलि त जान्न हौ, यति साह्रो लकी भनेको त अनलाइन।
भोलि चाहिँ दाउरामा जाउँ ल।
भोलि दाउरामा अँ जाऊँ होला, थोरै थोरै म दाउरा लिएर आउँछु मैले। तर अस्ति मैले सिकुवाको दाउरा कत्रो दिएछु नि।
त्यही लिएर आउनु न त यति।
अँ ल्याऊँ म त जाऊँ। ए भैँसीसँग पनि केही रहेछ, पर्खिनु है म पराल।
भैँसीको केही रहेनछ।
तपाईँ बस्नु नि धेरै हटेर नि। कति साह्रो हौ पराल पनि, राम्रो पराल हुनु पऱ्यो नि, यस्तो गाह्रो गाह्रो पराल छ, के नै गर्नु छ र परालमा। आमा कति साह्रो। मेरो काली पनि कति ठुलो भएछ हौ हेर्दा हेर्दै। ल काली थोरै घाँस पनि खा। तेरो त्यो सौतेनी आमा, तेरो त्यो मान्छेको त्यो बुढीले के नै गर्ला। हामी आमाकोमा जाउँ। आमाले हाम्रो कोठा कहाँ राखिदिनु भएको होला, तर राम्रै होला हाम्रो आमाको कोठा। आमा
के भयो?
तपाईँहरूले हाम्रो कोठा कहाँ राखिदिनु भएको छ?
उति छ त हौ।
ए ल हजुर पनि सुत्नु होला, हामी हजुरलाई डिस्टर्ब गरिदिनु होला। उयो होला है हाम्रो कोठा। वा कस्तो राम्रो छ हौ। अरे यो त हाम्रो माइली दिदीको फोटो पो रहेछ यहाँ त नि। म त कान्छी भएँ, हजुर त जेठी हुनुभयो, म त माइली भएँ। त्यसो त। ए दिदी पहिले मेरो उयो त खोलिदिनु नि लाइट, लाइट बेगर निन्दै लाग्दैन क्या।
सुत्नु अब। तपाईँले पनि मैले कति डिस्टर्ब गरेँ होला। सुतौँ। कान्छी उठ। कति छिटो बिहान। ए दिदी ला, अहिले त हामी दाउरामा जाने भनेको होइन। म यस्तो छिटो बिहान हुन्छ, मलाई केही थाहा छैन। थियो ल जाउँ। आमा पनि आजसम्म सुतिराख्नु भयो होला। कस्तो छिटो बिहान भएको, कति साह्रो जाडो हौ आज त। चप्पल कहाँ? ए दिदी, म त आमालाई उठाएर आउँछु ल।
ल ल।
आमा पनि कहाँ जानुभएछ? भन्छ तिमी नभए न। आमा,
के भयो?
हामी नि तपाईँ उयो भात सब्जी बनाउँदै गर्नु, हामी घाँस काटेर हामी दाउरा लिएर आउँछौँ ल।
ल ल, छिटो गएर आऊ है, आज मेरो कस्तो टाउको दुखिरहेको छ।
अँ, आउने बेला औषधि पनि ल्याइदिन्छु।
ल ल, छिटो आइज। हिजो पनि ढिलो आएको थियो, टेन्सनले होला।
अँ, अलिकति टाउको दुख्नु भएको छ होला, सुत्दै गर्नु हजुर। अहिले हामी आएर पनि भात पकाउन सक्छौँ।
ए म त डोरी।
ए ल जाउँ जाउँ जाउँ, तपाईँ जाउँ न, उताबाट अलिकति गाह्रो पर्छ। ए मैले त अघि त भुसिकै बिर्सिरहेको थिएँ क्या त्यो दाउराको बारेमा त। झन् दिदी आज मैले सपना कस्तो देखेँ। त्यो हामी त्यो पल्ला गर्ने गाउँ छ नि, पल्ला गर्ने गाउँ त्यो सबै डढेलोले आगो लागेको थियो। अनि हामी चाहिँ यत्रो यत्रो थियौँ अनि हेरेको अरे क्या, अनि पुरा हेरेको थियो। अनि हामीलाई पनि आउँछ एउटा आगोको हालेको जलेको मान्छेहरू मपट्टि आएर अनि तपाईँले क्या त्यस्तो देखेको थिएँ। अनि अलिकति गाह्रो हुन्छ जस्तो लाग्यो। अहिले आमालाई सोध्छु भनेको त्यो पनि बिर्सिकै बिर्सेँ क्या मैले।
अहिले घर गएर भन्नु न त।
आमालाई सोधौँ भनेको त दिदी त्यो भनेको कस्तो हो?
त्यो भनेको खोइ राम्रो हो कि नराम्रो मलाई पनि थाहा छैन।
मलाई पनि त्यस्तो सानोमा आमाले केही त सिकाउनु भएको थिएन।
मलाई पनि कहाँ सिकाउनु भएको थियो होला, भन न।
तपाईँलाई एउटा कुरा भनौँ, हाम्रो त्यो बबिता चिन्नुहुन्छ नि, त्यो पहिले मसँगै सुत्थ्यो नि, उसले त आजकल त गाँजाहरू के खानु थालेको छ अरे नि।
उसलाई नभन्नु है।
अँ अब त ल ल दिदी, तर मैले भनेको त नि त्यो। ए दिदी, आजकल त कति धेरै सिगरेटको लखी, हिजो झन् हात्ती आएर त सबै हाम्रो त उतातिर त सबै बढाइदिएछ नि त।
अन्त डोरी
म यहाँ खोज्दै गर्छु है उयोहरू, सानो सानो दाउराहरू पनि खोज्नु पऱ्यो नि त।
दाउराहरू
छोरी छोरी दाउरा पनि जानु पर्यो नि। यहाँ वनको मान्छेहरूले दाउरा लगाएको देख्यो भने त हामीले त मार्छ त नि। तर दाउरा ल्याउने मान्छेहरू मात्रै दाउरा लान्छ, म त पत्ता मात्रै लिन आउँछु। थोरै थोरै तलतिर सबै उडाल्छ, तर माथितिर सबै पत्ताले ढाकिदिन्छ नि त। त्यस्तो गऱ्यो भने त राम्रो। ए दिदी, यहाँ त केही त भएन। त्यो अस्ति त्यो वनको त्यो उयो छ नि, त्यो चाहिँ मैले उयो छ नि त्यो वनको त्यो खै के भन्छ नि हौ त्यसलाई, वडा काल्ने कि खै के के वडा काल्ने त्यो वनको खै ठुलो सदस्यलाई के पो भनिन्छ त्यसलाई?
वनको त खोइ
ए दिदी, अलिकति उतातिर दाउरा छ कि हेरेर आउँछु ल। दाउरा त यहाँतिर पनि बेसी त रहेछ, तर उतातिर पनि अलिकति होला, हामीले हेर्नु गएको नि।
ल नि त, म यहीँ खोज्दै गर्छु, त चाहिँ उतातिर हेरेर आइज न।
ल ल, राम्रो राम्रो खोज्नु त हाम्रो यति भाग्यमा छैन होला। यत्रो यत्रो झुल्का झुक्रीहरूले लिएर जानु पर्ला नि हो। यस्तो गाउँहरूतिर त हेर्नु चाहिँ लानुपर्छ त्यस्तो ठुलो ठुलो। यत्रो त हुन्छ हाम्रो उयो चुल्हा पनि। तर यहाँ त कत्रो पो रहेछ। यस्तोहरू त म त लाँदा पो पलाउँछ र दिदीले थोरै दिनु पऱ्यो, सहयोग गर्नुपर्छ रहेछ। म त धरतीमा आउनुभएको छ हजुरहरू पनि काम त गर्नुपर्छ नि त गाइस। धरतीमा नै काम नगरेर के खान्छौँ र? दिदी, यो त कस्तो सखुवा त, मलाई डर लाग्यो, यता म त ल्याइदिएन। तर म पहिले पनि त यस्तोतिर त उयोहरूमा सानोतिर पुरा उयो हुन्छ नि साँच्ची, बिरामीहरू हुन्थ्यो होइन, धेरै धेरै उयोहरू हुन्थ्यो।
हो। अन्त आज त धेरै उता दाउरा पनि भेटेर अब त जाउँ
तर तपाईँ र म त पहिले सानोमा कस्तो थियौँ है, त्यो केक भनेपछि हुरुक्कै हुन्थ्यौँ।
अन्त
ल यति नै पुग्छ हौ आजको लागि त।
जाउँ अब। अन्त धेरै भेटिँदैन पनि।
भोलि पनि घाँस काट्दै गरेको बेला आउनुपर्छ ल।
अन्त
यति धेरै भएपछि त मान्छेहरूले पनि हेरेको हेरेको हुने कि। तर हाम्रै बारीमा मात्रै होला यति धेरै त। यताको बारीमा त अन्त्रो ठुलो सखुवा खसेको रहेछ नि हो।
हो।
अनि त्यो सखुवा टिप्दै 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 हामी त भित्र भित्र गयौँ रहेछौँ। त्यो भित्र भित्र जाँदा बाटो कहाँ हो कहाँ हो होइन, मान्छेहरू हराएको हुन्छ नि त। अनि अस्ति तपाईँ थाहा छ नि दिदी, त्यो उयो त्यो परको वनको छेउको त्यो जङ्गलतिर त्यो मान्छेहरू कति मारेको हुन्छ नि, त्यस्तोहरू हाम्रो युट्युबतिर पुरा फेमस छ।
अन्त
ल जाउँ दिदी, अब घर पनि छेउमा आइसकेको छ।
अन्त
आमाले भात पनि बनाउनु भएको छैन, मैले बनाउनु पर्छ ल। ल जाउँ दिदी, अब जाउँ न। बाख्रातिर कस्तो हुन्छ ल जाउँ अब त। अब त आजको लागि त यति भयो। आइयाउ, यत्रो भए पनि कति धेरै आउँछ नि यतातिर त। लौ, गाउँतिर त यस्तै हुँदो रहेछ। गाउँमा जन्मिँदा पनि रमाइलो पनि हुन्छ, अलिकति मुखमेलो पनि हुन्छ, अलिकति काम पनि हुन्छ। हजुरहरूलाई हाम्रो भिडियो मन पऱ्यो भने लाइक, सब्सक्राइब एन्ड सेयर गर्नु होला। अनि आजको लागि यति नै, and thank you for watching and bye bye.